दर्शकवृन्द नमस्कार। अन्तत कान्छी र सागरको मिलन हुने भएको छ। दर्शकवृन्द, कान्छी र सागरको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक र कमेन्टमा सागर र कान्छी लेख्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, कान्छीलाई यति बेला सबैले हेला गरिरहेको बेला उनको मनमा थियो दर्शकवृन्द, मेरा श्रीमान अहिलेसम्म मर्नु भएको छैन, न त लास भेटिएको छ न त सास भेटिएको छ भनेर उनी आत्मविश्वासका साथ अघि बढिरहेको बेला जब उनलाई अनेक किसिमका आरोपहरू लगाएर त अरूसँग बिहे गर्नको लागि रातो चुरा सिन्दुर पोते लगाएकी छस् भनेर जुन आरोप लगाएकी थिइन् उनकी सासूले, यति बेला त्यो सबै कुरा गलत साबित हुने भएको छ दर्शकवृन्द। उता पुलिसको फन्दामा पारेकी ती सासूहरूलाई अन्तत उनी एक्लै सागरलाई खोज्न सहर जान्छु भनेर हिँड्न थालेकी बेला कान्छीलाई उनका देवर सन्तोषले साथ दिँदै म पनि जान्छु, तपाईँ मेरो आमा पोसीको भाउजू हुनुहुन्छ, म तपाईँलाई साथ दिएर तपाईँसँगै जान्छु, यो सानो छोरीलाई के गर्नुहुन्छ त एक्लै गएर भन्दै गर्दा उनीहरू हुन्छ त बाबु भनेर देवर भाउजू जब सहरतिर जाँदै गर्दै थिए त्यहाँ ती गाउँका आइमाईहरूले यति कुरा काटेका छन् कि दर्शकवृन्द उनीहरूलाई यतिसम्म निच कुरा गरेका छन्, कान्छीलाई दियोरसँग भागेर जान थाली, लोग्ने मरेको 2-3 महिना भएको छैन, रातो साडी सिन्दुर पोते चुरा लाएर हिँड्न थाली, अब उसकै दियोरसँग भागेर गई भनेर त्यहाँ त्यतिसम्म पाप बोलेका छन् दर्शकवृन्द। उता बिचरा कान्छीको मनमा कति पीडा छटपटाहट छ भन्ने कुरो तिनीहरूलाई के थाहा दर्शकवृन्द। त्यहाँ एकजना आमाले भन्दैछिन्, तिमीहरू यति पाप पनि नबोल, सबैको समय हुन्छ, फर्केर आउन सक्छ। बिचरा ती तिन कान्छीको मनमा कति पीडा होला, मलम पट्टी लगाउनु त कता हो कता हो, तिमीहरूले उनको कुरा काटेर उनीलाई नै कमजोर बनाउने कुरा किन गरिरहेका छौ त? बिचरा कान्छीलाई सधैँभरि राम्रो होस् र उनले सोचेको पुगोस्, सागरलाई छिट्टै भेट्ने छिन् भनेर उनले प्रार्थना गरेको बेला छ दर्शकवृन्द। कान्छीहरू त्यहाँबाट जाँदै थिए सहर, त्यत्तिकैमा माइतबाट आमाको फोन आउँछ। कान्छीलाई कुराकानी गर्दै जाँदा उनले हामी सहर जान थालेका छौँ श्रीमानलाई खोज्न भनेर भन्दै गर्दा त्यहाँ घरमा उनलाई टेन्सन परेको छ र उनले भनेकी छन्, त्यो सानी छोरीलाई लगेर कहाँ जान्छेस्, त्यो छोरीलाई लिएर आइजा घर, अनि हामी यहीँ हेर्छौँ, तिमीहरू खोज्न जाऊ भनेर भनेकी छिन्। र उनले अन्तमा त्यो कुरा मानेर घरमा आएर उनलाई छोडेर जाने कुरो गरेकी छन् दर्शकवृन्द। त्यत्तिकैमा उनले न देवरसँग मात्रै होइन, अब धौ हुन्छ उसलाई, तँ पनि जा ठुले भनेर ठुले पनि सँगै सहर गएको अवस्था छ। त्यहाँनिर कान्छीका भाइलाई भने कान्छी घरमा आउँदै गर्दा गोठबाट ननिस्किन भनेको अवस्था छ। ती कान्छाकी प्रेमिका भने टोयलेटको बास रहेको छ, बाहिर आए पेट छाम्छ भन्ने डर छ, भित्र बसे गाह्रो भइरहेको अवस्था छ दर्शकवृन्द। त्यत्तिकै क्रममा उनीहरू सहर खोज्दै जान्छन्। सहर खोज्दै जाँदै गर्दा जब उनीहरू त्यहाँ पुगिरहेका थिए सहरमा दर्शकवृन्द, सागर यस्तो अवस्थामा देखिएका छन् कि यस्तो लुक्समा देखिएका छन् दर्शकवृन्द, उनी स्टाइलिसमा त्यहाँ कान्छीको अगाडि देखिएका छन् दर्शकवृन्द। के तिनी साँच्ची नै सागर हुन् या कान्छीले त्यो कल्पना गरेकी छिन् त त्यहाँनिर दर्शकवृन्द? के साँच्ची नै कान्छीको लागि सागर अब आएकै हुन् त कान्छी सिरियलमा दर्शकवृन्द? जब सागर त्यहाँ देखिन्छन् दर्शकवृन्द फोन गर्दै कपाल लर्किआई र आएको अवस्थामा अब कान्छी त्यहाँ खुसीले आँसु झार्न खोजेकी छिन् दर्शकवृन्द। उनीहरू छक्क परेका छन्, ठुले र सन्तोष पनि उनलाई देखेर कान्छीलाई सागर मर्यो भनेर भ्रम फैलाइरहेका, टिप्परले खिच्यो भनेर भ्रम फैलाइरहेका सबै मान्छेहरूलाई अब चकमा दिने गरी सन्तोष आउँदैछन् कान्छी सिरियलमा फेरि दर्शकवृन्द। अब अगाडिको एपिसोडमा पनि हामीले अब कान्छी र सागरलाई देख्न सक्नेछौँ पक्कै पनि दर्शकवृन्द। अबको एपिसोड भनेको बब्बाल हुने नै छ, किनभने सागरको इन्ट्री भइसकेको छ। अब सागरको र कान्छीको मिलनले अब ती पापीहरूलाई, अब कान्छीलाई जसले जसले कुरा काटेको छ, हेला गरेको छ, तिनीहरूलाई एक एक ठेगान पनि लगाउने छन् भनेर भन्न चाहेँ। सागरको इन्ट्री यस्तो भएको छ दर्शकवृन्द, सबैले माया मारेको मान्छे अहिले फेरि फर्किएका छन्। हुन त उनको लास पनि भेटिएको थिएन, सास पनि भेटिएको थिएन। एउटा समाचार झुटो बनाएर मृत घोषणा गरेका थिए ती पापी साहुले। हो दर्शकवृन्द, त्यसैलाई आधार मानेर काज क्रिया गरेका थिए र नुन बारेका थिए। हो दर्शकवृन्द, अब खुसी छाएको छ यति बेलाको समयमा। अबको एपिसोड कस्तो आउला, पक्कै पनि गजब रमाइलो आउनेछ। सागर र कान्छीको मिलन भएको हेर्न सबैले चाहेका छौँ र तपाईँहरूले सागर र कान्छीको फ्यान हुनुहुन्छ, च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला, मिठो कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते।